नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म नारायण तिमल्सेना।
नमस्कार, म मिरा साउद। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
रासोपा सभापति रवि लामिछानेलाई 65 लाख धरौटीमा छाड्न कास्की जिल्ला अदालतको आदेश। अन्य 6 जना प्रतिवादीसँग पनि धरौटी मागियो। खुसियालीमा रासोपाको सडक प्रदर्शन। प्रधानमन्त्री ओलीका अभिव्यक्तिलाई लिएर सत्ता साझेदार कंग्रेसको असन्तुष्टि। 7 बुँदे सहमति अक्षरशः पालना नगरे सरकार छाड्ने सम्मको धम्की। कंग्रेसका सभापति देउवाले कमिसन खानकै लागि डडेलधुरामा विमानस्थल बनाउन खोजेको नेकपा एसका अध्यक्ष नेपालको आरोप। देशलाई नोक्सानी मात्रै हुने जिकिर। नेपाल एयरलाइन्सलाई सुधार गरेरै छोड्ने पर्यटन मन्त्रीको प्रतिबद्धता। नेपाल वायु सेवा निगममा देखिएका समस्या र सुधारका लागि 4 सदस्यीय उपसमिति गठन। र त्रिभुवन आर्मी क्लबले उचाल्यो इन्डो नेपाल रनिङ सिल्ड भलिबलको उपाधि। आर्मीसँग नेपाल पुलिस क्लब 3-2 को सेटमा पराजित। ग्लोबल न्युज अब विस्तारमा। कास्की जिल्ला अदालतले सूर्यदर्शन सहकारी ठगी प्रकरणमा रासोपाका सभापति रवि लामिछानेलाई धरौटीमा रिहा गर्न आदेश दिएको छ। रवि लामिछानेलाई 65 लाख रुपियाँ धरौटीमा छाड्न अदालतले आदेश दिएको छ। न्यायाधीश नीतिश राईको इजलासमा भएको थुन्चेक बहसपछि अदालतले बिहिबार उनलाई धरौटीमा रिहा गर्न आदेश दिएको हो। सहकारी ठगी सम्बन्धी मुद्दामा आरोपित पूर्व डीआईजी छविलाल जोशी पनि धरौटीमा छुट्ने भएका छन्। जिल्ला अदालत कास्कीले उनलाई 88 लाख रुपियाँ धरौटीमा छोड्न आदेश दिएको छ। एक रिपोर्ट।
कास्की जिल्ला अदालतले सूर्य दर्शन सहकारी ठगी प्रकरणमा रासोपाका सभापति रवि लामिछानेलाई धरौटीमा रिहा गर्न आदेश दिएको छ। रविलाई 65 लाख धरौटीमा छाड्न अदालतले आदेश दिएको हो। न्यायाधीश नीतिश राईको इजलासमा भएको थुन्चेक बहसपछि अदालतले बिहिबार उनलाई धरौटीमा रिहा गर्न आदेश दिएको हो। सहकारी ठगी सम्बन्धी मुद्दामा आरोपित पूर्व डीआईजी छविलाल जोशी पनि धरौटीमा छुट्ने भएका छन्। जिल्ला अदालत कास्कीले उनलाई 88 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको हो। बिहिबार नै सहकारीको बचत रकम अपचलन मुद्दामा बहस सकिएको थियो। न्यायाधीश राईको इजलासमा गत पुस 16 गतेदेखि उक्त मुद्दाका प्रतिवादीहरूको थुन्चेक बहस चलेको थियो। लामिछाने सहित उक्त सहकारी ठगीको मुद्दामा जोडिएका पूर्व डीआईजी छविलाल जोशी, लीला पच्छाई, कृष्णबहादुर गुरुङ, रामबहादुर खनाल लगायतमाथि थुन्चेक बहस भएको हो। गत पुस 7 गते जिल्ला सरकारी वकिलको कार्यालयले सहकारीको रकम अपचलनको आरोपमा रासोपा सभापति लामिछाने सहित 40 जना विरुद्ध मुद्दा दायर गरेको थियो। सहकारी ठगी सम्बन्धी मुद्दामा आरोपित पूर्व डीआईजी छविलाल जोशी पनि धरौटीमा छुट्ने भएका छन्। जिल्ला अदालत कास्कीले उनलाई 88 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको हो। यता रविलाई जिल्ला अदालतले धरौटी मागे पनि उनी रिहा हुने अवस्था छैन। काठमाडौं जिल्ला अदालतमा जाहेर भएको स्वर्णलक्ष्मी सहकारीको अपचलन मुद्दामा पेश गर्नका लागि उनलाई प्रहरीले काठमाडौँ ल्याउनेछ। पूर्व गृहमन्त्री समेत रहेका लामिछाने लगायत 63 जना विरुद्ध सरकारी वकिल कार्यालय कास्कीले 1 अर्ब 51 करोड बिगो माग दावीसहित 5 पुसमा थप र 7 पुसमा पूरक अभियोग पत्र जिल्ला अदालतमा दर्ता गराएको थियो। सरकारी वकिलको जवाफी बहसपछि न्यायाधीशले आदेश दिएका छन्। न्यायाधिवक्ता कमला काफ्ले र सहन्यायाधिवक्ता गोविन्द जोशी सहित रासोपा सभापति रवि लामिछाने, लीला पच्छाई, रामबहादुर गुरुङ, आरती गुरुङ, पूर्व सांसद मिना गुरुङ र कृष्णबहादुर गुरुङलाई पनि धरौटीमा छाड्न आदेश दिएको हो। छविलाल असोज 6 गते पक्राउ परेका थिए भने जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले पुस 5 गते र पुस 7 गते गरी सूर्यदर्शन सहकारी ठगीमा संलग्न 63 जना विरुद्ध कास्की अदालतमा मुद्दा दायर गरेको थियो। काठमाडौँमा भने रवि विरुद्ध कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा मुद्दा दायर भएको छ। आइतबार 39 जनालाई प्रतिवादी बनाउँदै सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा मुद्दा दायर भएको थियो। यो सहकारीले 690 बचतकर्ताको 1 अर्ब 19 करोड 30 लाख 90 हजार 453 रुपियाँ हिनामिना गरेको आरोप छ। स्वर्णलक्ष्मी सहकारी ठगीमै पक्राउ परेका सहकारीका लेखा समिति सदस्य सुनिता नेवा 4 लाख र सञ्चालक समिति सदस्य कमल लामा 3 लाख धरौटी बुझाएर गत मङ्गलबार नै रिहा भइसकेका छन्।
यता संविधान संशोधन गर्न 2087 साल कुर्नुपर्ने भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले अभिव्यक्ति दिएपछि सत्तारूढ दलभित्र असमझदारी बढ्न थालेको छ। सत्तारूढ दल कंग्रेसका नेताहरूले प्रधानमन्त्री ओलीको भनाइप्रति विमति जनाएका छन्। कतिपय कंग्रेस नेताहरूले सत्ताको विषयमा अब सोच्नुपर्ने बेला आएको समेत बताएका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधन गर्न 2087 साल कुर्नुपर्ने अभिव्यक्ति दिएपछि सत्तारूढ दलभित्र असमझदारी बढ्न थालेको छ। संविधान संशोधनका लागि नै कंग्रेस र एमाले मिलेर सरकार गठन गरेको, तर प्रधानमन्त्री ओलीले भने संविधान संशोधनका लागि 2087 साल कुर्नुपर्ने अभिव्यक्ति दिएको भन्दै कंग्रेसका नेताहरू असन्तुष्ट बनेका छन्। कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्री ओलीले 2087 सालमा संविधान संशोधन हुन्छ भन्ने अभिव्यक्ति दिएकोमा गम्भीर विमति जनाइसकेका छन्। कंग्रेस र एमालेको बीचमा संविधान संशोधनको ढोका खोल्ने परामर्श भएको बताउँदै प्रधानमन्त्री ओलीको भनाइसँग उनले असहमति प्रकट गरेका छन्। कंग्रेस र एमालेको सात बुँदे समझदारीमा संविधान संशोधनको एजेन्डालाई समावेश गरेको भन्दै शर्माले प्रधानमन्त्री ओली सम्झौताबाट भाग्न नमिल्ने समेत बताएका छन्। उनले असार 17 गते कंग्रेस र एमाले बीच सात बुँदे समझदारी हुँदा संविधान संशोधनको आवश्यकताको जगमा यसलाई पुनः मूल्याङ्कन गरेर संशोधन गर्ने भनिएको पनि बताएका छन्।
सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको मैले सुने। यदि उहाँले नेकपा एमालेको बैठक हुँदै गर्दाखेरि भन्नुभएको संविधान संशोधन त हुन्छ, 87मा हुन्छ भनेर भन्ने हो भने त्यसमा म विनम्रतापूर्वक उहाँकै जिल्लाबाट उभिएर गम्भीरतापूर्वक म विमति राख्न चाहन्छु। सात बुँदे समझदारी गर्दै गर्दा हामीले संविधान संशोधन आजको आवश्यकताको जगमा यसलाई पुनर्मूल्याङ्कन गरेर हामीले संशोधन गर्ने भनेका छौँ। संविधान संशोधन गर्न निश्चय नै राष्ट्रिय सभामा माओवादी पार्टीको पनि साथ भएन भने दुई तिहाईको गणित पुग्दैन। हामीले संविधान संशोधन गर्नको लागि गणितीय रूपमा पुग्दैन भनेर ब्याक गियर लगाउने अवस्थामा हामी छैनौँ प्रधानमन्त्रीज्यू।
यस्तै कंग्रेसका नेता एनपी साउदले पनि प्रधानमन्त्री ओलीले संविधान संशोधनबारे दिएको अभिव्यक्ति दुई दलबीचको सहमति विपरीत रहेको बताएका छन्। पूर्व परराष्ट्र मन्त्री समेत रहेका नेता साउदले प्रधानमन्त्री ओलीको अभिव्यक्ति र गठबन्धनको औचित्य तथा सान्दर्भिकताका विषयमा कंग्रेसले सोच्न आवश्यक रहेको समेत औल्याएका छन्। बर्दियामा भएको कार्यक्रममा उनले प्रधानमन्त्री ओलीले सरकार गठनका लागि भएको सहमति विपरीत अभिव्यक्ति दिएको भन्दै उनले सत्ताको बारेमा पनि सोच्नुपर्ने बेला आएको बताएका थिए। प्रधानमन्त्री ओलीले आफ्नो पार्टी एमालेको केन्द्रीय कमिटी बैठक समापन गर्ने क्रममा संविधान संशोधनको समय सीमाबारे बोलेका थिए। उनले संविधानमा केही त्रुटि र त्यसलाई 2087 सालमा मात्रै संशोधन गर्नुपर्ने बताएका थिए। त्यसपछि कंग्रेसका नेताहरूले उनको अभिव्यक्तिमा असन्तुष्टि जनाइरहेका हुन्। कंग्रेस र एमाले मिलेर सरकार गठन गर्दा नै संविधान संशोधन एउटा मुख्य एजेन्डा थियो। दुई दल सम्मिलित सरकारले संविधान संशोधनबारे अध्ययन गर्न कार्यदल गठन गर्ने समझदारी समेत गरेका छन्। तर प्रधानमन्त्री ओलीको अभिव्यक्तिले भने सत्ता गठबन्धनमा दरार आउन सक्ने देखिएको छ।
अब पालो ग्लोबल भोइसको। संविधान संशोधनको मुख्य एजेन्डा बनाएर कंग्रेस र एमाले बीच सत्ता साझेदारीको सहकार्य जुटेको थियो। यति बेला संविधान संशोधनको विषयलाई लिएर सत्ता पक्ष बीच नै फाटो देखिन थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल संविधान संशोधन सम्भव नहुने अभिव्यक्ति दिएपछि सत्ता सहकारीको निरन्तरताबारे सोच्नुपर्ने आवाज कंग्रेसभित्र उठ्न थालेको छ। संविधान संशोधन गर्ने कि नगर्ने भन्ने बहस राजनैतिक वृत्तमा पेचिलो बन्दै गर्दा यसै विषयमा केन्द्रित रहेर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, कस्ता विषयहरू संविधान संशोधनमा समेट्नु पर्ला। हेरौँ उनीहरूको प्रतिक्रिया जस्ताको तस्तै।
अब संविधान संशोधन गर्ने कुरामा चाहिँ जुन अहिले हाम्रो विकृति विसङ्गतिमा फस्यो देश चाहिँ, किनभने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ ले काम गर्न सकेन भन्ने मानिसमा चरम नैराश्यको कुरा छ। त्यो चरम नैराश्यको कुरा भनेको यो शासकीय स्वरूपको कुरा हो। यो शासकीय स्वरूपभित्र परेका कुराहरू, कतिपय कुराहरू नमिलेका कुराहरूलाई यो राजनीतिक गर्ने दलहरूका नेताहरूलाई नै यो कुरामा विज्ञ उनीहरू नै छन्। यो कुरामा विशेष उनीहरूले ध्यान दिनुपर्छ यो कुरामा।
यो त मेरो विचारमा सर यो निर्वाचन प्रणाली नै अलि खतम जस्तो लाग्छ। अबको निर्वाचन प्रणाली सुधार नहुँदासम्म यो त भइराख्ने हो। यो चाहिँ पछिसम्म जनताले यो थेग्न सक्दैनन्। यो समग्र व्यवस्थामै प्रश्न उठेको छ। यसलाई निर्वाचन प्रणालीलाई सुधार्नुपर्छ भन्ने लाग्छ मलाई।
नियममा कानुनमा बनाइराखेका यसमा चाहिँ संशोधन गर्नुपर्ने होला। तर कसैसँग बैमनस्य सबै सांसदहरू बसेर छलफल गरेर सबैलाई बोलाएर कुन नराम्रो हो त कुन राम्रो हो त भनेर बैठक बसेरै सल्लाहबाट गर्नुपर्छ।
संसदीय व्यवस्था चाहिँ हैन ठिक छैन भन्ने, यो संसदीय व्यवस्थाको कारणले चाहिँ यो तपाईँको छोटो समयमा सत्ता फेरबदल भइरहने, सरकार ढल्ने बन्ने कुराहरू हुन्छ भन्ने कुरा एउटा कुरा हो।
स्थानीय तह त अब त्यो अनिवार्य चाहिने नै हो, जहिले पनि चाहिन्छ नै, सुरुका दिनदेखि पनि चाहिएकै हो। अनि सङ्घीय सरकार पनि अलि सानो 25 भन्दा माथिको मन्त्रीमण्डल नलगिदिएदेखि हुन्थ्यो।
व्यवस्था परिवर्तन गरेर प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जानुपर्छ, जसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अहिलेको राजनीतिक अस्थिरता रोकिन्छ। त्यो चाहिँ केन्द्रमा मात्रै होइन कि प्रदेश स्तरमा पनि होइन, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री जसरी अहिले स्थानीय तहमा।
संविधानले जुन किसिमको निकासा दिनुपर्ने दिन नसकेको कारणले गर्दाखेरि संविधान पनि संशोधन गर्नुपर्ने, केही अब सुधार गर्नुपर्ने भन्ने विषयमा छलफल गरेरै राम्रोसँग सुधार गर्नु उपयुक्त हुन्छ।
प्रत्यक्ष राष्ट्रपति हुन्छ र सांसदहरू जो छ नि विधायकको रूपमा चाहिँ रहनुपर्छ। अहिलेको जस्तो मन्त्रीको दौडधुपमा लागेपछि यो विकास निर्माणको कुरा पनि हुँदैन, सुशासनको कुरा पनि हुँदैन र मन्त्री जसलाई बनाइन्छ त्यो विज्ञहरूबाट बनाइनुपर्छ, बाहिरबाट ल्याउनुपर्छ।
यदि हामी प्रत्यक्ष कार्यकारीतिर गयौँ भनेदेखि, त्यस्तो शासन प्रणालीतिर गयौँ भनेदेखि, निर्वाचन पद्धतिमा सुधार ल्यायो भनेदेखि, जसले गर्दाखेरि देश डेभलपमेन्टतिर, नेपाली जनताको भलाइतिर त्यति मात्र नभइकन।
नेपाल राष्ट्र बैंकका उच्च अधिकृतहरू र व्यवसायीलाई धम्की दिएको आरोपमा विवादास्पद मेडिकल कलेज सञ्चालक दुर्गा प्रसाई सहित 3 जना विरुद्ध मुद्दा दर्ता भएको छ। जिल्ला अदालत काठमाडौँमा बुधबार प्रसाई सहित झापाका नवीन प्रधान भनिने हरिचन्द्र फुयाल र रामचन्द्र मैनाली विरुद्ध सङ्गठित रूपमा आपराधिक लाभ लिएको कसुरमा मुद्दा दर्ता भएको छ। एक रिपोर्ट।
विवादास्पद व्यवसायी दुर्गा प्रसाई सहित 3 जना विरुद्ध सङ्गठित रूपमा आपराधिक लाभ लिएको आरोपमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको छ। सरकारी वकिलको कार्यालय काठमाडौँले बुधबार जिल्ला अदालतमा मुद्दा दायर गरेको हो। प्रसाईसँगै हरिश्चन्द्र फुयाल र रामचन्द्र मैनालीलाई प्रतिवादी बनाई मुद्दा दायर गरिएको हो। झापाकै फुयाल हाल नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको हिरासतमा छन् भने मैनाली झापाको बिर्ता मोडका हुन्। प्रसाईले हरिश्चन्द्र र रामचन्द्रलाई परिचालन गरी भारतीय गुण्डा नाइके लरेन्स बिश्नोईको नाम लिएर नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारी तथा व्यवसायीहरूलाई रकम असुलीका लागि धम्क्याएको आरोप छ।
अब हामीसँग थुप्रै चाहिँ यो उजुरीहरू छ। योभन्दा बाहेक पनि उहाँले इन्डियाबाट विभिन्न किसिमका, दुबईबाट विभिन्न किसिमका हाम्रो यहाँको व्यापारीहरूलाई अथवा सामाजिक व्यक्तित्वहरूलाई अथवा चाहिँ सरकारी कर्मचारीहरूलाई विभिन्न चाहिँ इन्डियाका चाहिँ डन ग्रुपहरूको चाहिँ नाम लिएर चाहिँ धम्की दिइरहेको अवस्थाहरू छ।
उनीहरू विरुद्ध सरकारी वकिलको कार्यालयले आपराधिक लाभ लिन नहुने कसुर गरेको भन्दै 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्मको जरिवाना माग दावी गरेको छ। त्यस्तै सङ्गठित तर्फबाट थप 50% सजाय माग गरी मुद्दा दर्ता भएको छ। प्रसाईलाई विद्युतीय कारोबार ऐन विपरीतको कसुरमा पक्राउ परेर अनुसन्धान गरिरहेका बेला यो प्रकरण पनि बाहिर आएको थियो। प्रहरीले फुयाललाई पक्राउ गरेपछि यो मामलामा प्रसाईको पनि संलग्नता रहेको आरोप प्रहरीको छ।
यो सँगै जोडिएर आउने अन्य अपराधहरूको सम्बन्धमा पनि अनुसन्धान अगाडि बढ्छ।
विद्युतीय कारोबार मुद्दामा भने प्रसाई सर्वोच्च अदालतको आदेशबाट छुटेका थिए। प्रतिवादीहरूमध्ये मैनाली चाहिँ फरार छन्। व्यवसायीलाई धम्क्याएको भन्दै नेपाल राष्ट्र बैंकले समेत धम्की आएको भन्दै अनुसन्धान गर्न प्रहरीलाई पत्र पठाएको थियो। त्यसबाहेक दुई व्यवसायीको समेत निवेदन प्रहरी कहाँ पुगेको थियो। भारतीय नम्बरबाट म लरेन्स बिश्नोईको ग्याङको मानिस हुँ, तेरो के दुश्मनी छ भनी दुर्गा प्रसाईसँग 5 घण्टाभित्र माफी माग, नत्र नसोचेको भोग्नु पर्दछ, तेरो ज्यानमा खतरा हुन्छ भनेर धम्की दिएको भन्दै एक व्यवसायीले उजुरी दिएका थिए। उनलाई वाट्सएपमा समेत दुर्गा प्रसाई हिन्दूका लागि लडिरहेको भन्दै उसलाई केही भयो भने एक एकलाई छानेर हत्या गर्ने भन्दै हिन्दीमा म्यासेज पठाएको भेटिएको थियो। तर दुर्गा प्रसाईले भने ती कुनै विषयमा जानकारी नभएको भन्दै इन्कारी बयान दिएका छन्। उनले अडियो जाँच गराउन पनि इन्कार गरेका छन्। तर प्रहरीले उनले एक टेलिभिजनमा दिएको अन्तर्वार्तासँग जाँच गराएको थियो। त्यस क्रममा डिजिटल फरेन्सिक ल्याबले उक्त अडियो प्रसाईको आवाजसँग एक आपसमा मिलेको भनेर प्रतिवेदन दिएको बताइएको छ।
प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेको अस्तित्व सकिदिने भनेर लागे पनि अहिले एमालेकै नेतृत्वमा सरकार सञ्चालन भइरहेको बताएका छन्। बिहिबार एमाले पार्टी केन्द्रीय कार्यालय च्यासलमा सोभियो निर्वाचनका सन्दर्भमा आयोजित राष्ट्रिय कार्यशालालाई सम्बोधन गर्दै उनले सो कुरा बताएका हुन्। उनले एमालेलाई भित्तामा टाँसिदिने जस्ता अभिव्यक्ति दिनेहरूलाई पन्छाएर एमाले देशमा जनताले सबैभन्दा धेरै मन पराएको राजनीतिक दल बनेको बताएका छन्। आफूले एउटा इमान्दारिताका साथ काम गर्ने व्यक्ति रहेको पनि उनले बताएका छन्। झिङ्गाले सरापेर डिङ्गा नमर्ने भन्दै उनले अरूले सरापेर एमाले नसकिने टिप्पणी गरेका छन्।
एउटा झिँगाले सराप्दा डिँगा मर्दैन भन्ने भनाइ छ गाउँघरतिर। डिँगा भनेको गाई भैँसीलाई भन्ने गर्छन्, झिँगा भयो भने थाहा छँदैछ, झिँगाले मरिहाले हुन्थ्यो भन्छ अरे। तर झिँगाले सरापेर कहिल्यै गाई भैँसी, झिँगाले सरापेर कहिल्यै पनि गाई भैँसी मर्दैन, त्यस्तै हो। त्यसर्थ हाम्रो साथीहरू ढुक्क भएर आत्मविश्वासका साथ अगाडि बढ्नुभयो हुन्छ।
यसै नेकपा एमालेका महासचिव शंकर पोखरेलले बलियो राजनीतिक दलहरूले मात्रै देश बनाउन सक्ने बताएका छन्। उनले देश साना राजनीतिक दलहरू नभई बलिया राजनीतिक दलहरूले मात्रै बनाउन सक्ने भएकाले सोही अनुसार जनमतलाई ध्रुवीकृत गर्न जरुरी रहेको उल्लेख गरेका छन्। उनले मुलुकमा विकासको नेतृत्व गर्ने पार्टी एमाले रहेको दावी गरेका छन्। देशको कुनै पनि विकासका सन्दर्भमा visionary leadership, strong political party, political stability जरुरी रहेको र त्यो नेकपा एमालेमा मात्रै रहेको उनको दावी छ।
मान्यताहरू चाहिँ राष्ट्र निर्माणका सन्दर्भमा अपरिहार्य हुन्छ भनेर भन्दै गरिन्छ। Visionary leadership, strong political party, political stability. दृष्टिकोणयुक्त नेतृत्वको प्रश्नमा एमालेसँग कसैले तुलना गर्न सक्दैन। नेकपा एमाले जस्तो बलियो पार्टी अरू कसैको छैन। यो पार्टीले मुलुकमा राजनीतिक स्थायित्व दिन सकेन भने अरू कुन पार्टीले दिन सक्दछ? त्यसर्थ मुलुकलाई राजनीतिक स्थायित्व चाहिएको छ र त्यो राजनीतिक स्थायित्व कसैले दिन सक्दछ भने त्यो नेकपा एमाले पार्टीले मात्रै दिन सक्दछ भन्ने कुराको सच्चाइलाई बुझेर अब हामीले आफूलाई अगाडि बढाउनु पर्दछ।
महासचिव पोखरेलले सोभियो चुनावबाट देशभक्तिका पक्षमा विकास र समृद्धि, सामाजिक न्यायका पक्षमा उभिने युवाहरूलाई अनेरा सोभियोको झण्डा मुनि उभ्याउने कामको नेतृत्व गर्नुपर्ने बताएका छन्। एमालेको निष्कासनमा परेका नेता भीम रावल निजी निवास टोखामा सीमित हुने देखिएको छ। पटक पटक सांसद र मन्त्री भएका रावल टोखामा सीमित हुनु परेको हो। पुस 10मा एमाले पार्टीबाट हटाउँदा पुस 17मा पत्रकार सम्मेलन गरेका रावलले स्पष्ट पार्ने प्रयास गरे। त्यसयता मातृभूमि जागरण अभियान लिएर देश दौडामा हिँडेका रावल सार्वजनिक फोरममा देखिएका छन्। धेरैले रावलले पार्टी खोल्ने अपेक्षा गरे पनि रावल भने सार्वजनिक मञ्चमै रुमलिन थालेका छन्। यस्तोमा नेता रावलको आगामी भविष्य के होला? एक रिपोर्ट।
सत्तारूढ दल नेकपा एमालेबाट साधारण सदस्य समेत नरहने गरी निष्कासनमा परेका नेता भीम रावलको भविष्य अनिश्चित देखिएको छ। पुस सत्रमा पत्रकार सम्मेलन गरेका रावलले पार्टी खोल्ने अपेक्षा गरिएको थियो, तर पत्रकार सम्मेलनमा एमाले र अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीमाथि बीच बमन गर्न बाहेक रावलले नयाँ कार्यदिशाबारे जानकारी दिएनन्। धेरैको अपेक्षा थियो रावलले नयाँ पार्टीको घोषणा गर्नेछन् र सुदूरपश्चिमलाई किल्ला बनाउनेछन्, तर त्यसो हुन सकेन। रावलले राष्ट्रवादी शक्तिसँग हातेमालो गरेर अघि बढ्ने निर्णय लिए। राजनैतिक विश्लेषकले उनलाई सुदूरपश्चिममा क्षेत्रीय पार्टी खोल्न सक्ने समेत सुझाव दिएका थिए, तर रावलले मध्यमार्गी बाटो रोजेको देखिन्छ। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह, धनगढीका मेयर गोपी हमाल, रासोपाका सभापति रवि लामिछानेदेखि राजावादी सामाजिक अभियन्ता दुर्गा प्रसाई सहितसँग सहकार्य गर्न चाहेको उनको भाव देखियो। नसके यथास्थितिमै रमाउने पक्षमा देखिए। नेता रावलले अहिलेसम्म स्पष्ट मार्ग निर्देश गरिसकेका छैनन्। उनीप्रति चिन्ता र चासो व्यक्त गर्ने समर्थकमा कौतूहलता देखिन्छ। पश्चिम नेपालकै प्रभावशाली नेताका रूपमा रहेका रावल त्यस यता मातृभूमि जागरण अभियान लिएर देश दौडा गरिरहेका छन्। पुस 20मा पूर्वको कोशी प्रदेशको राजधानी विराटनगरमा पुगेका उनलाई नेकपा एकीकृत समाजवादी र राजावादीले स्वागत गरेका थिए। त्यसयता रावलको राजावादीसँग हिचमिच देखिएको चर्चा भइरहेको छ।
मलाई विगतका कुरा कोट्याएर घाउ कोट्याए जस्तो मन गर्न लागेको थिएन, तर म यो कुरा अहिले यहाँ उल्लेख गर्दैछु। कथित स्पष्टीकरणबारे केपी ओलीले नै स्पष्ट पार्नुपर्ने। कुनै संस्थामा कार्यरत व्यक्ति वा त्यसको सदस्यलाई तत्काल गरिएको कुनै कामबाट संस्थाको विधान वा हित विपरीत काम भएको लागेमा वा देखिएमा व्यक्तिको पृष्ठभूमि र पर्न सक्ने असरलाई ध्यानमा राखेर पहिले छलफल वा कुरा गरिन्छ। राजनीति त झन् आस्था, विश्वास र पारस्परिक सम्मानको आधारमा सञ्चालन हुने हुँदा छलफल र संवादले प्राथमिकता पाउँछ। निर्देशनको आधारमा चल्नुपर्ने प्रशासनिक क्षेत्रमा समेत लिखित रूपमा कसैसँग स्पष्टीकरण सोध्नु अघि कुरा गर्ने सामान्य परिपाटी छ। यस्तो सामान्य परिपाटी विपरीत केपी ओलीबाट म जस्तो पार्टीमा 5 दशक अनेकौं जिम्मेवारी र योगदान गरेको व्यक्तिसँग छलफल र कुरा नगरी सोधिएको कथित स्पष्टीकरण प्रथम दृष्टिमा नै पूर्वाग्रह, प्रतिशोध र निषेधको मानसिकताको उपज भएको स्पष्ट हुन्छ।
राष्ट्रवादी नेताको छवि बनाएका पूर्व उपप्रधान तथा गृह सहित रक्षा मन्त्री भीम रावलले एमालेमा 5 दशक लामो राजनीति गरेका थिए। पछिल्लो समय 2078 सालमा चितवनको नारायणी नदी किनारमा भएको 10औं राष्ट्रिय महाधिवेशन यता रावल एमालेमा निष्क्रिय जस्तै थिए। अध्यक्ष ओलीको पेलानमा परेका रावललाई उनकै जोडबलमा एमालेबाट हटाइएको थियो। पुस 10 को एमाले सचिवालय बैठकबाट निष्कासित भएका डाक्टर रावल यतिबेला एक्लो बनेका छन्। तत्कालीन समयमा नेकपाका बेला ओलीले संसद विघटन गर्दा रावलसहित 10 भाइ नेता सँगै थिए, तर अहिले राहुलको फोन गर्दा समेत उनीहरूले उठाइरहेका छैनन्। योगेश भट्टराई, गोकर्ण विष्ट सहितका नेताले समेत साथ दिएनन्, बरु उल्टै राहुलको आलोचना गरिरहेका छन्।
अहिलेको परिस्थितिमा अब उहाँले नै कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट विचारधारा छोडेको भन्ने कुरा त उहाँले आफै गर्नुभएको छ होइन। त्यसले नै पुष्टि हुन्छ कि उहाँ नेकपा एमालेबाट आफै राजी खुसीले नै निस्केको अवस्था हो र उहाँलाई राजनीतिक बाटो अवलम्बन गर्नु सजिलो होस् भनेर नेकपा एमाले निकास दिएको हो।
नेता रावल निकै दबावमा छन्। 5 दशक लामो राजनीति गरेको पार्टी एमालेबाट अपहेलित भएर निस्किनु परेको छ। त्यसको औचित्य पुष्टि गर्नुपर्ने चुनौती रावलमाथि छ। राहुलमाझ विकल्पका रूपमा सुदूरपश्चिम प्रदेशमा क्षेत्रीय पार्टी खोल्ने, अन्य कुनै पार्टीमा समावेश भएर सक्रिय बन्ने, वैकल्पिक दल गठन गर्ने र नेताहरूसँग एकता गर्ने र नेकपा एकीकृत समाजवादीमा समाहित हुने।
साथै अर्को पक्ष भनेको एमालेसँग विगतको तिक्तता भुल्दै पार्टीमा जोडिने हो। तर राहुलले अहिलेसम्म मुख खोलेका छैनन्। यस्तोमा नेता राहुल आफ्नो राजनैतिक भविष्यबारे कस्तो निर्णय गर्छन् त्यो भने हेर्न बाँकी छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवामाथि कमिसन खानलाई डडेलधुरामा विमानस्थल बनाउन खोजेको आरोप लगाएका छन्। बिहिबार सिंहदरबारमा बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा अध्यक्ष नेपालले भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चल्न सकेको नचलेको जानकारी हुँदाहुँदै पनि विमानस्थल निर्माणका निर्णय गर्नु देशलाई नोक्सानी मात्रै हुने जिकिर गरेका छन्। छिमेकी जिल्लाहरू बैतडी र डोटीका विमानस्थल चल्न नसकिरहेको अवस्थामा डडेलधुरामा पनि विमानस्थल बनाउन खोज्नु ठेक्कामा कमिसन खानु रहेको उनको आरोप छ। उदयपुर र डडेलधुरामा विमानस्थलको आवश्यकता नरहेको जिकिर गर्दै अध्यक्ष नेपालले आफ्नो जिल्लामा पनि मैले विमानस्थल ल्याइदिने भनेर जनतालाई भन्न पाउने बाहेक अरू कुनै उद्देश्य नरहेको उल्लेख गरे।
त्यो विमानस्थल बनाउने निर्णय गर्नेहरू दोषी हुन्छन् कि हुँदैनन्? त्यत्रो विमानस्थल चलिरहेको छैन, लगानी त्यतिकै खेर गयो, त्यो नोक्सान भइरहेको छ नेपाल सरकारलाई, त्यसको निम्ति को जिम्मेवार? अहिले पनि त्यो जारी छ। फेरि अब जिल्लाको नाम भन्यो थाहा होला फेरि अरू कसैलाई, सुन्नु होला शेरबहादुरजीले, ए मेरो जिल्ला बापो आँखा गाड्नुभयो भन्नु होला। त्यो चल्छ त्यहाँ विमानस्थल बैतडीमा चलिरहेको छ भनेपछि त्यो त्यति नजिकै विमानस्थल त्यहाँ डोटीमा छैन, के छ त्यसको हालत? भनेपछि त्यो विमानस्थल बनाउनु पर्ने किन? उदयपुरमा के आवश्यकता छ, किन बनाउनु पर्यो? भनेपछि त्यहाँ ठेक्का लाग्छ, ठेक्कामा कमिसन खान पाइन्छ। त्यो सिधा त्यो कुरा बाहेक अरू केही पनि होइन। अलि जनतालाई अलि भन्न मौका पाइन्छ कि मेरो जिल्लामा पनि मैले विमानस्थल ल्याइदिएँ।
अध्यक्ष नेपालले नेपाल वायुसेवा निगम घाटामा छ भन्ने तर अर्कोतर्फ आवश्यक नभएका ठूला बिल्डिङहरू किन बनाएको भन्दै प्रश्न समेत गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पृथ्वी जयन्ती मनाउन शीर्ष राजनीतिक दलहरूसँग सौदाबाजी गर्नुपर्ने अवस्था रहेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित नेपाल र नेपालीको पहिचानमा पृथ्वी नारायण शाहको योगदान विषयक विचार गोष्ठीमा बोल्दै अध्यक्ष लिङ्गदेनले प्रमुख राजनीतिक दलका नेताहरूलाई प्रधानमन्त्री बनाइदिन्छौं तर पृथ्वी जयन्ती मनाउनुपर्छ भनेर सौदाबाजी गर्नुपर्ने अवस्था आएको बताएका हुन्। उनले क्यालेन्डरमा लेखाइएको भए पनि सरकारले पृथ्वी जयन्तीका अवसरमा एउटा सार्वजनिक गर्ने हिम्मत समेत गर्न नसकेको भन्दै आक्रोश व्यक्त गरेका छन्। उनले मुलुकको एकीकरण गर्ने महान व्यक्तिको जन्म जयन्ती मनाउन हीनताबोध गर्ने व्यक्तिबाट मुलुकको संरक्षण नहुने पनि बताएका छन्। पृथ्वी जयन्तीलाई राष्ट्रिय दिवसको रूपमा मनाउने र पृथ्वी नारायण शाहलाई आदर्श पुरुषको रूपमा मान्ने कुरामा कुनै हीनताबोध गर्न नहुने उनको भनाइ छ।
मनाउने र पृथ्वीनारायण शाहलाई आदर्श पुरुषको रूपमा मान्ने कुरामा कुनै हीनताबोध गर्नु हुँदैन। यो देशका मगर, गुरुङ, लिम्बू सबै प्रकारका जात जातिहरूको योगदान छ नेपाल एकीकरणमा। अहिले आएर अनेक तथाकथित इतिहासहरू अघि भनेर एउटाले किताब लेखिदियो इतिहासकार भएको, त्यो लेखिएको किताब इतिहास भएको।
नेपाल एकीकरणका अभियन्ता पृथ्वी नारायण शाहको योगदानलाई स्मरण गर्दै राप्रपाले हरेक वर्ष पुस 27 गते पृथ्वी जयन्ती मनाउँदै आएको छ। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच भेटवार्ता भएको छ। दुई नेता बीच बिहिबार सिंहदरबारमा भेटवार्ता भएको हो। भेटवार्तामा समसामयिक राजनैतिक घटनाक्रम र समाजवादी मोर्चा लगायतका विषयमा कुराकानी भएको एकीकृत समाजवादीका उपमहासचिव रामकुमार भट्टराईले जानकारी दिएका छन्।
प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले संविधान संशोधन 87 सालमा हुन्छ भनेर दिएको अभिव्यक्तिपछि दुई नेता बीच भेटवार्ता भएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले नेपाल एयरलाइन्सलाई सुधार गरेरै छोड्ने प्रतिबद्धता जनाएका छन्। सिंहदरबारमा बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा मन्त्री पाण्डेले नेपाल एयरलाइन्सलाई नसुधारिकन विश्राम नलिने बताएका छन्। नेपाल एयरलाइन्सलाई सुधार गर्नका लागि समिति, सांसद, सरकार सबैले संकल्प लिन जरुरी रहेको उल्लेख गर्दै उनले समस्याको पहिचान गरेर सुधार गर्नु अपरिहार्य रहेको बताएका छन्। नेपाल वायु सेवा निगम र नेपाल उड्डयन प्राधिकरण बीच एक अर्कामा समन्वय र सहकार्य हुन जरुरी रहेको उनको भनाइ छ।
र नेपाल एयरलाइन्सका बीचको सम्बन्धलाई पनि कसरी यो चाहिँ हामीले सुधार्नुपर्नेछ। क्यान नियमनकारी संस्था हो, यो सेवा प्रदायक संस्था हो, तर क्यान के पनि हो भने सेवा प्रदायक संस्था पनि हो। सेवा प्रदायक संस्था पनि भएको कारणले सेवा दिने दुईटा संस्थाका बीचमा सहकार्य नहुने हो, हार्दिकता नहुने हो भनेदेखि हामी काम गर्न चाहिँ हामीलाई निकै अप्ठ्यारो पर्छ। त्यो दिशामा पनि हामी प्रयत्न गर्छौँ। म यही विषय चाहिँ संक्षिप्त रूपमा राख्छु। आगामी दिनमा चाहिँ थप छलफल, परिणाममुखी छलफल, प्रतिफलमुखी छलफल हामी गरेर जान्छौँ। र म के चाहिँ कुरामा म समिति समक्ष विश्वास व्यक्त गर्न चाहन्छु र समितिको सहयोग पनि चाहन्छु भने हामी अब नेपाल एयरलाइन्सलाई नसुधारिकन विश्राम लिन्नौँ। यो बैठक चाहिँ अन्तिम बैठक होइन कि यो बैठकबाट हामी अगाडि बढेर नेपाल एयरलाइन्सलाई सुधारेरै छोड्छौँ भन्ने त्यो सङ्कल्प चाहिँ समितिले पनि गर्नुपर्छ, मन्त्रालयले पनि गर्छ।
मन्त्री पाण्डेले नागरिक उड्डयन क्षेत्रको स्कोप कहिल्यै नघट्ने दावी गर्दै वायु सेवा निगमले सेवा दिन सके यात्रुको कमी नहुने बताएका छन्। विमानस्थल बढेसँगै एयरक्राफ्टको संख्या पनि बढेको खण्डमा वायु सेवालाई निकै सुदृढ गर्न सकिने उनको दावी छ। नेपाल वायु सेवा निगममा देखिएका समस्या र सुधारका उपाय अध्ययन गरी एक महिनाभित्र समितिलाई प्रतिवेदन पेश गर्न उपसमिति गठन भएको छ। सिंहदरबारमा बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकले सांसद शिशिर खनालको संयोजकत्वमा 4 सदस्यीय उपसमिति गठन गरेको हो। उपसमितिमा खनालसहित छिरिङ लामो लामा, योगेश गौचन थकाली र सुनिता बराल छन्। उपसमिति गठनलाई लिएर सभापति राजकिशोर यादव र सदस्य प्रेम सुवाल बीच भनाभन समेत भएको थियो। एक रिपोर्ट।
किन तपाईँ यो समितिबाट हुटिन्छ? तपाईँ बर्ता नहोस्, त एक्लै हो, तपाईँ पनि म पनि एक्लै हो। के फुर्ती गर्छस् तपाईँले?
निकै चर्काचर्की र विवादका बीच नेपाल वायु सेवा निगममा देखिएका समस्या र सुधारका उपाय अध्ययन गर्न उपसमिति गठन गरिएको छ। बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिका सभापति राजकिशोर यादव र नेमकिपा सांसद पेम सुवाल बीच सुरुमा भनाभन भएको थियो। समिति बैठकमा निर्णय सुनाउने क्रममा आफ्नो असहमतिलाई सभापतिले बेवास्ता गरेको भन्दै सांसद सुवालले प्रश्न उठाएपछि सभापति यादव आक्रोशित भएका थिए। सो क्रममा भनाभन समेत भएको हो। सांसद सुवालले आफ्नो असहमति राख्दै गर्दा सभापति यादवले अमर्यादित ढङ्गले नौटङ्की गर्ने भन्दै सुवाललाई हप्काएका थिए। सुवालले सभापति निरङ्कुश ढङ्गले चल्न नहुने बताइरहँदा सभापति यादव भने निरङ्कुश भन्ने भन्दै जवाब फर्काएका थिए।
किन सट्याउनु? तपाईँले निरङ्कुश ढङ्गले नचलाउनुहोस्। तपाईँले निरङ्कुश नहुनुहोस्। राणा शासन होइन यो। तपाईँले राणाको अवतार नलिनुहोस्। तपाईँ चाहिँ मैले असहमति छ भनेपछि तपाईँले के भन्नुपर्छ? तपाईँ राणा नबन्नुहोस्। त एक्लै हो, तपाईँ पनि म पनि एक्लै हो। के फुर्ती गर्छस् तपाईँले? तपाईँ बर्ता नहुनुहोस्। तपाईँलाई मैले भनेको छु, मेरो आपत्ति छ भनेपछि के हो भनेर सोध्नु पर्दैन सभापति। तपाईँ निरङ्कुश बन्ने? ठिक छ, ठिक छ। तपाईँ कुन दिन हुत्तिन्छ होस गर्नुहोस्। तपाईँ त्यो सत्ता पार्टीको पुच्छर भएर नहिँड्नुहोस्। तपाईँ समितिको नेता बन्नुहोस्। तपाईँ।
भनाभन र चर्काचर्कीपछि सभापति यादव उपसमितिका संयोजक र सदस्यको नाम पढेर सुनाएका थिए। रासपा सांसद समेत रहेका शिशिर खनालको संयोजकत्वमा उपसमिति गठन गरिएको हो। उपसमितिमा खनालसहित छिरिङ लामु लामा, योगेश गौचन थकाली, सुनिता बराल, रहेका छन्। उपसमितिका निर्णयबारे जानकारी गराउँदै समिति सभापति राजकिशोर यादवले नेपाल वायु सेवा निगम अध्ययन समितिले एक महिनाभित्रमा प्रतिवेदन पेश गर्ने बताएका छन्। समितिले संस्कृति, पर्यटन र नागरिक उड्डयन गरी तीन क्षेत्रकै बृहत्तर विकासका लागि मन्त्रालयको समग्र नीतिगत, संरचनागत र व्यवस्थापकीय सुधार गर्न कार्यान्वयन योग्य कार्ययोजना यथाशीघ्र निर्माण गरी सोको जानकारी समितिलाई गराउन निर्देशन दिएको छ। मन्त्रालय अन्तर्गत सार्वजनिक निजी साझेदारी मोडलमा सञ्चालित विभिन्न आयोजना एवं निकायहरूको उपलब्धि र प्राथमिकताबारे अध्ययन गरी सोको जानकारी समितिलाई उपलब्ध गराउन, पुरातात्विक सम्पदा उत्खननको कार्यलाई नियमित, मितव्ययी र परिणाममूलक बनाई कार्य सम्पादनमा जोड दिन र भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको नियमित सञ्चालनका लागि सम्बद्ध निकायबीच सम्झौता, समन्वय र पहलकदमी लिन पनि पर्यटन मन्त्रालयलाई निर्देशन दिएको हो। त्यस्तै पर्यटन क्षेत्रको प्रवर्धनका लागि बजारीकरण योजनासहित राजनीतिक कार्ययोजना यथाशीघ्र निर्माण गरी सोको जानकारी समितिलाई उपलब्ध गराउन समेत भनिएको छ।
राष्ट्रिय महत्व, सुरक्षा र आर्थिक विकासका दृष्टिबाट अति आवश्यक निर्माणाधीन निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्यलाई शीघ्र अघि बढाउन नेपाल सरकार र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिने। पर्यटन क्षेत्रको प्रवर्धनका लागि बजारीकरण योजनासहित रणनीतिक कार्ययोजना यथाशीघ्र निर्माण गरी सोको जानकारी समितिलाई उपलब्ध गराउने।
खासगरी बैठकमा सभापति यादव र सुवालबीच नेपाल वायु सेवा निगमको विमान सञ्चालन व्यवस्थापन तथा सेवा सञ्चालनका सम्बन्धमा छलफलपछि निर्णय गर्ने क्रममा समितिमा उपस्थित नभएका सांसदको संयोजकत्वमा उपसमिति बनाइएको भन्दै सांसद सुवालले सुरुमा असहमति जनाएका थिए। यसअघि पनि यो समितिमा माओवादी सांसद सुदन किराँतीसँग सभापति यादवको भनाभन समेत भएको थियो। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले कानुनी व्यवस्था परिवर्तन गरेरै भए पनि त्रिभुवन विश्वविद्यालयको सुधार गर्ने दावी गरेकी छिन्। काठमाडौँमा आयोजित एक साक्षात्कारमा मन्त्री भट्टराईले सबै विश्वविद्यालयहरू सुधार गर्न आवश्यक भए पनि सबैभन्दा पहिले टियुको सुधार गर्नुपर्ने आवश्यकता रहेको बताएकी छिन्। विश्वविद्यालयहरूमा देखिएका समस्याहरू समाधान गर्न सबैभन्दा ठूलो भूमिका पदाधिकारीहरूले खेल्नुपर्ने उल्लेख गर्दै विश्वविद्यालयका पदाधिकारीहरू राजनैतिक विचारसँग आबद्ध भएकोले नेतृत्वदायी भूमिका खेल्न नसकेको आरोप समेत लगाएकी छिन्। राजनीतिले मात्र पद निर्माण गर्छ भन्ने विचारको विकास गरिएका कारण राजनैतिक हिसाबले नजोडिए पदीय जिम्मेवारी सम्हाल्न नसक्ने विश्वविद्यालयका पदाधिकारीहरू बुझाइरहेको मन्त्री भट्टराईको भनाइ छ।
विभिन्न विचारमा उहाँहरू आबद्ध हुनुहुन्छ। जहिले सुकै नियुक्त हुनुहोस्, कहिले अलि बढी बाहिर हल्ला होला, कहिले अलि हल्ला नहोला, त्यति मात्रै हो। होइन भने हाम्रो अहिले विश्वविद्यालयमा जाने पदाधिकारीहरू काहीँ न काहीँ राजनीतिक रूपमा सम्मिलित हुनु उहाँहरू त्यहाँ पुग्नुहुन्न, किनकि पद भनेको राजनीतिले मात्रै निर्माण गर्छ भन्ने बुझाइ हामीले इस्टाब्लिस गरेका छौँ। पद भनेको नेतृत्व हो, त्यो नेतृत्व हरेक क्षेत्रले निर्माण गर्छ भन्ने कुरा चाहिँ यो बिचमा हुन सकेन। राजनीतिले मात्रै पद निर्माण गर्छ भन्ने सिकाएको कारण केही न केही राजनीतिक हिसाबले नजोडिने हो भने हामी पदीय जिम्मेवारी लिन सक्दैनौँ भन्ने बुझाइ छ। र विश्वविद्यालयहरूमा त हिजोदेखि नै आन्दोलनको प्रभाव पर्ने ठाउँ भएको भएर त्यो आन्दोलनलाई नबुझेका मान्छेहरू त्यहाँ पुग्दाखेरि कतिपय कुराको उहाँले नेतृत्व गर्न नसक्ने अवस्था बनेका उदाहरणहरू पनि छन्।
विश्वविद्यालयको सुधारका लागि सहयोग गर्न सरकार सधैँ तत्पर रहेको समेत बताएकी छिन्। सांसदहरूले चिकित्सा शिक्षामा सर्वसाधारणको सहज पहुँच पुग्ने गरी विधेयक ल्याउन सरकारसँग माग गरेका छन्। चिकित्सा शिक्षा अत्याधिक महँगो भएकोले सर्वसाधारण यसबाट वञ्चित हुनु परेको उनीहरूको गुनासो छ। कैलालीको गेटामा रहेको गेटा मेडिकल कलेजको संरचनामा दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना गर्ने सरकारको तयारी छ। एक रिपोर्ट।
शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयका लागि बनाइएका संरचनाहरूबाट स्वास्थ्य सेवा सुरु गर्नुपर्ने सांसदहरूले माग राखेका छन्।
बिहिबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति बैठकमा बोल्दै सांसदहरूले यस्तो माग गरेका हुन्। छलफलमा सहभागी हुँदै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद डाक्टर तोसीमा कार्कीले विश्वविद्यालयका लागि बनाइएको संरचनाले सुदूरपश्चिमलाई जिस्क्याएर बसेको भन्दै स्वास्थ्य सेवा सुचारू गर्नुपर्ने माग राखिन्। उनले सेती प्रादेशिक अस्पतालमा बिरामी थेगी नसक्नु भिड भएको उल्लेख गर्दै विश्वविद्यालयका लागि बनाइएका संरचना प्रयोग गर्न विधेयक कुर्न नहुने बताइन्। सेती प्रादेशिक अस्पतालमा एउटै बेडमा 3-3 जना बिरामी राखेर उपचार गर्नुपर्ने बाध्यता रहेको बताउँदै उनले कुनै प्रकोप आएको खण्डमा उक्त अस्पतालले धान्न नसक्ने दावी गरिन्। स्वास्थ्य मन्त्रालय र शिक्षा मन्त्रालयबीच समन्वय गर्न लगाएर सेती अस्पतालमा अपुग भएका स्वास्थ्य सेवाहरू विश्वविद्यालयका लागि बनाइएको संरचनामा विस्तार गर्नको लागि निर्देशन दिन समिति समक्ष उनले माग गरेकी छन्।
सर्वप्रथम यो समितिमा मैले किन उठाइरहेको छु भने स्वास्थ्य मन्त्रालय हाम्रै समिति अन्तर्गत पर्दछ, शिक्षा मन्त्रालय हाम्रै समिति अन्तर्गत पर्दछ। त्यही भएर त्यो संरचनाहरूले चाहिँ स्वास्थ्य उपचार सेवा दिनको लागि यो विधेयकलाई कुरेर बस्ने, कहिले प्रतिष्ठान भनिने, कहिले विश्वविद्यालय भनिने, कहिले मेडिकल कलेज बनाउने भनिने र अलपत्र भएर रहेको अवस्थामा हामीले स्वास्थ्य मन्त्रालय र शिक्षा मन्त्रालयलाई समन्वय गर्न लगाएर तुरन्तै सेती प्रादेशिक अस्पतालमा अपुग भएका सेवाहरू चाहिँ त्यहाँको संरचनामा विस्तार गर्नको लागि, समन्वय गर्नको लागि मैले चाहिँ निर्देशनको माग गर्दछु।
नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक सर्वसाधारणका छोराछोरीको समेत चिकित्सा शिक्षामा पहुँच पुग्ने गरी ल्याउनु पर्ने बताए। उनले चिकित्सा शिक्षा अत्याधिक महँगो भएकाले सर्वसाधारण वञ्चित हुनु परेको बताए। विश्वविद्यालयका प्राध्यापकहरू र कर्मचारीहरू मुलुकको विकासका लागि निस्वार्थ भावनाले लाग्नुपर्ने उनको भनाइ छ।
विश्वविद्यालयका प्राध्यापक, कर्मचारी र विद्यार्थीहरूबीच र देश र जनताको निस्वार्थपूर्वक सेवा गर्ने विषय छलफल गर्नुपर्छ भनेर लेखिदियो भने एक ठाउँमा यसको काममा, नत्र अब देशको बारे चिन्तै नलिने डाक्टरलाई पनि त त्यो चिन्ता चाहिन्छ नि, हाम्रो देशको जनताको बारे। यो विषय पनि यहाँ एउटा राखौँ।
यस्तै नेकपा एमालेका सांसद रघुजी पन्तले सबै विश्वविद्यालयहरूको कुलपति र प्रधानमन्त्री र सहकुलपति शिक्षा मन्त्री राख्न नहुने धारणा राखेका छन्। उनले त्रिभुवन विश्वविद्यालयको कुलपति प्रधानमन्त्री राखे पनि अन्य विश्वविद्यालयको कुलपति प्रदेश प्रमुखलाई बनाउनु पर्ने माग राखे। छिमेकी मुलुक भारतमा समेत सोही अभ्यास भइरहेको उनले जिकिर गरेका छन्।
कुलपति प्रधानमन्त्री, सहकुलपति शिक्षा मन्त्री राखेर ल्याएको छ। म चाहिँ यो अब एउटा टियुको कुलपतिसम्म प्रधानमन्त्रीलाई, त्यसको सम्म सहकुलपति शिक्षा मन्त्रीलाई राख्दा पुग्ला। अब यो अरू युनिभर्सिटीमा नि प्रधानमन्त्रीलाई, शिक्षा मन्त्रीलाई कुलपति सहकुलपति राखिराख्न जरुरी छैन। त्यसैले यो त प्राविधिक विषय हो, यो प्राविधिक हो। सेन्ट्रल गभर्मेन्टसँग कसरी त्यसको लिङ्कअप गर्ने त्यो सोचौँ, किनभने सङ्घीय संरचना भएका देशहरूमा कतिपय ठाउँमा, जस्तो भारतको प्र्याक्टिस हेर्दाखेरि कतिपय ठाउँमा चाहिँ त्यहाँ राज्यपाल भन्छन्, हामी प्रदेश प्रमुख भन्छौँ, उसलाई चाहिँ कुलपति बनाएको पनि देख्छौँ। तर त्यसबाट पनि त्यहाँ टसल आएको छ।
बैठकमा अधिकांश सांसदहरूले चिकित्सा शिक्षामा सर्वसाधारणको सहज पहुँच पुग्ने गरी विधेयक ल्याउनु पर्ने धारणा राखेका थिए। शहीद दशरथचन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक राष्ट्रिय सभाबाट पारित भएर शिक्षा समितिमा आएको हो। सरकारले कैलालीको गेटामा रहेको गेटा मेडिकल कलेजको संरचनामा दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना गर्ने तयारी गरेको छ।
अब इकोनोमिक न्युज। नेपाल भारत वाणिज्य सचिव स्तरीय संयन्त्रको बैठकमा नेपाली निर्यातकर्ताले भारतमा नेपाली वस्तु निर्यात गर्दा BIS प्रमाणपत्र लिन नपर्ने प्रस्ताव राख्न निजी क्षेत्रले माग गरेको छ। पुस 25 र 26 गते काठमाडौँमा बस्ने बैठकमा नेपाली निर्यातकर्ताले भारतमा नेपाली वस्तु निर्यात गर्दा नेपालको गुणस्तर तथा नापतोल विभागले दिने गुणस्तर प्रमाणपत्रलाई मान्यता दिन आग्रह गर्नुपर्ने माग गरेको छ। एक रिपोर्ट।
केही महिना अघिदेखि Bureau of Indian Standards BRS प्रमाणपत्र दिन भारतले ढिलाइ गर्दा नेपाली वस्तुको भारत निर्यातमा अवरोध देखिएपछि निजी क्षेत्रले भारतमा नेपाली वस्तु निर्यात गर्दा BIS प्रमाण लिनु नपर्ने प्रस्ताव राख्न माग गरेको छ। भारतले जुत्ता, सिमेन्ट, प्लाइड, जस्ता पाता र सेनेटरी प्याड तथा कृषिजन्य वस्तु नेपालमा उत्पादित सामान आयात गर्न ब्युरो अफ स्ट्यान्डर्ड BIS प्रमाणपत्र अनिवार्य गरेपछि निजी क्षेत्रले यसको समस्या समाधान गर्न राज्यसँग माग गरेका हुन्। यो व्यवस्था नेपाल भारत वाणिज्य सचिव स्तरीय संयन्त्रको बैठकमा प्राथमिकताका साथ राखेर अवरोध हटाउनु पर्ने समेत उनीहरूको भनाइ छ। निजी क्षेत्रले कृषि वस्तुको हकमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको गुणस्तर प्रमाणपत्रलाई मान्यता दिनुपर्ने समेत जोड दिएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले नेपाल भारत वाणिज्य सचिव स्तरको दुई पक्षीय वार्ताले दुई देशबीच हुने व्यावसायिक गतिविधिमा आइरहेका अवरोध तथा समस्यालाई समाधान गर्न महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरेका छन्। गैर भन्सारका कारणले आयात निर्यातमा स्थायित्व हुन सकेको विषय पनि प्राथमिकता पाउनुपर्ने उनको जोड छ। साथै उनले तेस्रो मुलुकमा नेपालबाट सामान पठाउँदा वा ल्याउँदा थप अन्य दुई सुक्खा बन्दरगाहमा पहुँच विस्तार गर्नुपर्ने आवश्यकता रहेको समेत बताएका छन्।
तेस्रो मुलुकबाट चाहिँ जुन सामान आउँदा अथवा सामान पठाउँदा चाहिँ युज गर्ने जुन पोर्टहरू, जुन अहिले हामीले चाहिँ दुईटा चाहिँ पोर्टहरू हामी युज गरेका छौँ भने अब हाम्रो चाहिँ खास निजी क्षेत्रको तर्फबाट अर्को चाहिँ भनेर तिनवटा चाहिँ पोर्टहरू चाहिँ भइदियो भने, जस्तो यसमा चाहिँ यहाँलाई भनौँ धामरा, मुद्रा र भन्नाले हाम्रो अर्को एउटा चाहिँ पोर्टको चाहिँ हामी चाहिँ ऊ चाहिँ गरिराखेको चाहिँ छौँ। अब त्यो हुँदाखेरि हाम्रो एक्सपोर्ट प्लस इम्पोर्टलाई पनि एउटा चाहिँ सहज हुने चाहिँ एउटा चाहिँ वातावरण चाहिँ भन्नाले बन्छ भन्ने अर्को एउटा चाहिँ कुरा चाहिँ रहेको चाहिँ छ।
यता नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश अग्रवालले ब्युरो अफ स्ट्यान्डर्ड BIS लिने विषय छिटो छरितो बनाउन आवश्यक रहेको उल्लेख गरेका छन्। नेपालका उद्योगहरू ब्युरो अफ स्ट्यान्डर्ड BIS लिन तयार रहेको उनको भनाइ थियो। साथै अग्रवालले भारतले BIS लिने तरिका सरल बनाउनु पर्ने भन्दै गुणस्तरहीन वस्तुहरू नेपालले पनि निर्यात नगर्ने बताए। नेपाल र भारतको बीचमा ठूलो मात्रामा व्यापार घाटा रहेको भन्दै उनले व्यापार घाटा कम गर्न नेपाली उत्पादन भारतमा निर्यातको वातावरण सिर्जना गर्नुपर्नेमा जोड समेत दिएका छन्।
किनभने हामीले पनि यहाँबाट नन क्वालिटी प्रोडक्ट एक्सपोर्ट गरेका छैनौँ र नन क्वालिटी प्रोडक्ट एक्सपोर्ट गर्ने हाम्रो त्यस्तो चाहना पनि छैन। क्वालिटी प्रोडक्टै हामी बनाउँछौँ र क्वालिटी प्रोडक्टै एक्सपोर्ट गर्छौँ। त अब जुन हाम्रो यो नेपाल र भारतको बिचमा ट्रेड डेफिसिट, ठुलो ट्रेड डेफिसिट छ, त्यसले गर्दाखेरि पनि अब अहिले केही हाम्रा उदाउँदा प्रोडक्ट्सहरू छन्, जस्तो सिमेन्ट निकासी सुरु भएको छ, केही स्टिल निकासी भइरहेछ, त्यस्ता प्रोडक्टहरूमा यस्तो अलिकति यो रेस्ट्रिक्सन हुँदाखेरि हाम्रो यो ग्याप बढ्दै जाने हिसाबले हामीले एउटा छिमेकी मुलुकको नाताले एउटा सद्भावको हिसाबले पनि यसलाई अलि सहुलियत गर्नुपर्छ भन्ने हिसाबले हामीले एजेन्डा राख्न भनेका छौँ नेपाल सरकारलाई र त्यो एजेन्डामा राखिएको पनि छ।
यसैगरी नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले पनि लामो समयको अन्तरालपछि नेपाल भारत वाणिज्य सचिव स्तरको दुई पक्षीय वार्ता हुनु सकारात्मक रहेको बताएका छन्। पारवाहन व्यापार सम्झौता बमोजिम सीमामा स्वतन्त्र एवं खुल्ला आवागमनको व्यवस्था व्यावहारिक रूपमा कार्यान्वयन गर्न आवश्यक रहेको उनको भनाइ थियो।
र यही हिसाबले अहिले हाम्रो आयात निर्यातमा ठुलो खाडल छ। आयात 90% कुल वैदेशिक व्यापारको भइरहेछ भने 10% मात्रै निर्यात हुन लागिरहेछ कि। त्यसैले अहिले भारतको पनि अवस्था त्यस्तै छ कि भारतमा जति हाम्रो कारोबार भइरहेछ नि त्यसको 65% टोटल आयातको 65% भारतबाट भएको देखिन्छ र निर्यातको पनि 65%कै एराउन्डमा भारतबाट भएको देखिन्छ। यसरी भारतसँगको व्यापार र पारवन विषयमा कुनै पनि हुने छलफल हाम्रो लागि धेरै महत्त्व राख्दछ। नेपाल र भारतको बिचमा हेर्ने हो भने 1997मा तत्कालीन प्रधानमन्त्री आइके गुजरालको पालामा जुन ट्रिटी भएको थियो नि, ट्रेड एन्ड ट्रान्जिट ट्रिटी जुन भएको थियो, त्यो नेपालको व्यापार अभिवृद्धि गर्नमा त्यसले धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ।
सरकारले नेपाल भारत वाणिज्य सचिव स्तरीय संयन्त्रको बैठकमा भारतमा वस्तु निर्यातमा देखिएको समस्या समाधानदेखि वाणिज्य सन्धि पुनरावलोकनसम्मका विषय उठाउने तय गरेको छ। नेपाली व्यवसायीहरूले ढुवानीको लागत घटाउँदा विराटनगर, सुनौली, नौतनवा रेल सेवालाई निरन्तरता दिन र थप बन्दरगाहमा नेपालको पहुँच पुर्याउने एजेन्डा समेत राख्ने बताइएको छ।
अब स्पोर्ट्स न्युज। नेपाल पुलिस क्लबलाई हराउँदै त्रिभुवन आर्मी क्लबले Indo Nepal running shield volleyball च्याम्पियनसिपको उपाधि जितेको छ।
बुटवलको रामनगर खेल मैदानमा आज भएको फाइनल खेलमा आर्मीले पुलिसलाई 3-2 को सेटमा हराएको हो। आर्मीले दोस्रो सेट 25-18, चौथो सेट 25-22 र पाँचौं सेट 15-7ले जितेको छ। पुलिसले पहिलो सेट 25-18 र तेस्रो सेट 25-20ले जितेको छ। जितसँगै आर्मीले 7 लाख र उपविजेता बनेको पुलिसले 3,50,000 रुपैयाँ पुरस्कार पाएको छ। यस्तै तेस्रो भएको मणिमुकुन्द भलिबल क्लबले 1,75,000 र चौथो भएको भारतको गुजरात स्टेट भलिबल एसोसिएसनले 1 लाख रुपैयाँ पुरस्कार प्राप्त गरेको छ। प्रतियोगितामा आर्मी, पुलिस, मणिमुकुन्द र गुजरात सहित सशस्त्र प्रहरी बलको एपीएफ क्लब, रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्र, बागलुङको गलकोट भलिबल क्लब र आयोजक मदन भण्डारी स्पोर्ट्स एकाडेमी गरी 8वटा टोली सहभागी भएका थिए। काठमाडौँमा आगामी शनिबारदेखि प्रथम दक्षिण एसियाली स्ट्रिट डिफेन्स प्रतियोगिता हुने भएको छ। नेपाल जित कुन्डो मार्शल आर्ट्स संघको आयोजनामा पहिलो पटक नेपालमा दक्षिण एसियाली स्ट्रिट डिफेन्स प्रतियोगिता हुन लागेको हो। दुई दिने प्रतियोगिताका खेलहरू लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा हुनेछ। जित कुन्डो मार्शल आर्ट्स संघले काठमाडौँमा आज पत्रकार सम्मेलनको आयोजना गर्दै दक्षिण एसियामा पहिलो पटक हुन लागेको एसियाली स्ट्रिट डिफेन्स प्रतियोगिताबारे जानकारी दिएको छ। यस प्रतियोगितामा आयोजक नेपाल सहित भारत, बंगलादेश र श्रीलङ्काका गरी कुल 70 खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। आयोजक संघका अध्यक्ष रामबहादुर ठकुरीले ब्रुसली खेल र सिद्धान्तबाट सुरु भएको यस खेललाई नेपालमा विकास गर्न अन्तर्राष्ट्रिय प्रतियोगिता आवश्यक रहेकाले दक्षिण एसियाली च्याम्पियनसिप गरिएको बताएका छन्। प्रतियोगितामा पुरुषमा 5 र महिलामा 2 गरी 7 स्पर्धामा प्रतिस्पर्धा गरिनेछ। पुरुषमा 55 केजी मुनि, 60 केजी मुनि, 65, 70 र 70 केजी माथि तौल समूहमा खेल हुनेछ। महिलामा 55 केजी मुनि र 55 केजी माथि तौल समूहमा प्रतिस्पर्धा हुनेछ। हरेक तौल समूहमा नगद पुरस्कार राखिएको आयोजक संघका महासचिव एवं प्रमुख प्रशिक्षक शिवबहादुर थापाले जानकारी दिएका छन्। स्वर्ण विजेतालाई 41,000 र अन्य पदक विजेतालाई पनि पुरस्कारको व्यवस्था गरिएको छ। कुल पुरस्कार राशि 3,50,000 रुपैयाँ रहेको छ। नेपालबाट हरेक तौल समूहमा 3 खेलाडीको प्रतिस्पर्धा रहनेछ। प्रतियोगिता सञ्चालन गर्न अनुमानित 22 लाख खर्च लाग्ने आयोजकको अनुमान छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। रासोपा सभापति रविलाई 65 लाख धरोटीमा छाड्न कास्की जिल्ला अदालतको आदेश। अन्य 6 प्रतिवादीसँग पनि धरोटी मागियो। खुसियालीमा रासोपाको सडक प्रदर्शन। प्रधानमन्त्री ओलीका अभिव्यक्तिलाई लिएर सत्ता साझेदार कंग्रेसको असन्तुष्टि। 7 बुँदे सहमति अक्षरशः पालना नगरे सडक सरकार छाड्ने सम्मको धम्की। कंग्रेसका सभापति देउवाले कमिसन खानकै लागि डडेलधुरामा विमानस्थल बनाउन खोजेको नेकपा एसका अध्यक्ष माधवको आरोप। देशलाई नोक्सानी मात्रै हुने जिकिर। नेपाल एयरलाइन्सलाई सुधार गरेर छाड्ने पर्यटन मन्त्री पाण्डेको प्रतिबद्धता। नेपाल वायु सेवा निगममा देखिएका समस्या र सुधारका लागि 4 सदस्यीय उपसमिति गठन। र त्रिभुवन आर्मी क्लबले उचाल्यो इन्डो नेपाल रनिङ सिल्क भलिबलको उपाधि। आर्मीसँग नेपाल पुलिस क्लब 3-2 को सेटमा पराजित।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।